सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्न राष्ट्रपति कार्यालयमा पुनः अर्को अध्यादेश पठायो। सुकुम्बासीको स्क्रिनिङ प्रक्रियामा 164 जनाले बुझाए विवरण। स्वास्थ्य शिविरसहित अस्थायी सेल्टरमा व्यवस्थापन कार्य जारी। शुक्रबार डोजर चलिरहेका ठाउँका विस्थापित परिवारलाई कहाँ कहाँ होल्डिङ सेन्टरमा राखिएको छ, हेर्नुहोस् आजको समाचारमा। रोल्पामा जीप दुर्घटना हुँदा ज्यान गुमाएका 20 जनाको पहिचान खुल्यो। बल्खु सुकुम्बासी घटनाबारे प्रहरी भन्छ, नदीमा बग्दै गरेको अवस्थामा शव भेटियो। सहकारी अध्यादेशले प्राधिकरण बन्यो शक्तिशाली, मिटर ब्याजमा कसिलो नियमन, अध्यादेश राजपत्रमा प्रकाशित। अमेरिकी विशेष दूत गोरले भेटे दुई मन्त्री, के के भयो कुराकानी, हेर्नुहोस् आजको समाचारमा। अब ट्राफिक नियम उल्लङ्घन गर्दा लाइसेन्स बिलबुक खोस्न नपाइने। काठमाडौँ केरुङ रेलमार्गको अध्ययनलाई अन्तिम रूप दिँदै चीन। रक्सोल जोड्ने योजनाबारे भारतलाई नेपालका चारवटा सुझाव। तोकिएको समयमा रासायनिक मल नपठाउने र कालोबजारी गर्नेको लाइसेन्स खारेज हुने, आयात बिन्दुमै तोकियो मूल्य 10% बफर स्टक राखिने। प्रधानमन्त्रीलाई पुनर्विचार गर्न सुझाव दिनुहोस्, मुठभेडमा नजानुहोस् भन्दै राष्ट्रपतिलाई बारको सुझाव। आगामी जुनदेखि भारतीयका लागि लिपुलेक हुँदै मानसरोवर यात्रा जान चीनले सहजीकरण गर्ने। अनौपचारिक श्रममा 84% श्रमिक, काम छ छैन सुरक्षा। स्वयम्भूमा 2570औं बुद्ध जयन्तीको उल्लास, देशभर शान्तिको कामना गर्दै बुद्ध जयन्ती मनाइयो। ट्रेड युनियनले दलको मुख ताक्ने होइन, श्रमिकको हितमा काम गर्न केन्द्रित हुनुपर्छ भन्छन् कंग्रेस सभापति गगन कुमार थापा। मुलुकको आर्थिक सङ्कट र कूटनीतिक जटिलताप्रति सरकार गम्भीर नभएको कंग्रेस सभापति थापाको आरोप। कंग्रेस सभापति थापा भन्छन्, सरकारको अधिकार असीमित छैन, संविधान र कानुनको परिधिभित्र रहनुपर्छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा जिफणद्वारा काठमाडौँमा प्रदर्शन। सरकारले ट्रेड युनियन खारेज गर्न नसक्ने नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरको भनाई। तिलगंगा आवास क्षेत्रका स्थानीयको गुनासो, मुआवजा लियौं घडेरी भने पाएनौं। धनुषाको कमला नगरपालिकामा बजेट कार्यान्वयनमा अन्यौल, जनप्रतिनिधि बीचको विवादले सेवाग्राही परे मर्कामा। सरकारले एकपछि अर्को जनविरोधी काम गरेको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई। मजदुरका अधिकार खोस्ने पपुलिजम विरुद्ध सशक्त आन्दोलन गर्ने अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगत बहादुर सिमखडाको चेतावनी। बार अध्यक्ष मिश्र भन्छन्, न्याय क्षेत्रमा प्रविधिको प्रयोग आवश्यक छ, तर एआई मानवीय संवेदनाको विकल्प हुन सक्दैन। प्रविधि साधन हो तर विकल्प नभएको कायम मुकायम प्रधान न्यायाधीश मल्लको भनाई। सार्वजनिक जग्गाहरूलाई अतिक्रमणबाट जोगाउन नदी किनारमा बुद्ध पार्क बनाउन नगर प्रमुख महर्जनको प्रस्ताव। दुई तिहाई बहुमत नजिकको सरकारका नीतिहरू स्थिर हुनुपर्ने निजी क्षेत्रको प्रतिक्रिया। जेनजी घाइतेको अन्तिम सूची सार्वजनिक, 2660 पुगे घाइतेको नामावली। फेवातालमा पौडी खेल्ने क्रममा डुबेर 10 वर्षीय बालकको मृत्यु। जनकपुर अस्पताल मृत्यु प्रकरण सहमतिपछि शव उठाइयो, 1 लाख क्षतिपूर्ति। नेपाल मेडिकल काउन्सिलले नेपाली नागरिकता त्याग गरी विदेशी राहदानी लिएका 19 जना चिकित्सकको लाइसेन्स दर्ता खारेज गर्यो। भारतीय रिजर्भ बैंकले डलर आपूर्ति नबढाउँदा नेपाली रुपैयाँ हालसम्मकै कमजोर अवस्थामा। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले युएईमाथि रोमाञ्चक जित हात पार्यो। स्ट्रेट अफ हर्मुजमा नाकाबन्दी जारी रहने अमेरिकी राष्ट्रपति ट्रम्पको उद्घोष। अमेरिकाको प्रविधि व्यापार सम्बन्धी नयाँ प्रस्तावले चीन भयो आक्रोशित। इरानी ड्रोनबाट जोगाउन युएईमा इजरायली लेजर प्रणाली जडान। मुम्बई जस्ता सहरमा कसरी गरिन्छ सुकुम्बासीको व्यवस्थापन, हेर्नुहोस् आजको समाचारमा। म्यानमारकी पूर्व नेत्री सुकीलाई नजरबन्दमा राखिने र स्वास्थ्य सम्बन्धी जानकारीमा फलफुलमा बिरेनुन हालेर खानु कतिको लाभदायक हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 19 गते शनिबार, इस्वी सम्वत मे 2, 2026। आज जेठ कृष्ण पक्ष प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ राष्ट्रपति कार्यालयमा पुग्यो अर्को अध्यादेश सम्बन्धी प्रसङ्गबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले फेरि अर्को अध्यादेश जारी गर्नुभएको छ। शुक्रबार राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको थियो। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा शुक्रबार उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। सरकारले विभिन्न 8वटा अध्यादेश राष्ट्रपति कार्यालय पठाएको हो, जसमध्ये सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भइसकेका छन्। अन्य अध्यादेश भने अध्ययनकै क्रममा रहेको शाक्यले जानकारी दिनुभएको छ। संवैधानिक परिषद लगायतका केही अध्यादेशमा राष्ट्रपति पौडेलले बिहिबार कानुनविदहरूसँग छलफल र परामर्श गर्नुभएको थियो। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन नागरिकको पहिचान गर्ने कार्य जारी राखेको छ। सरकारले सुकुम्बासी तथा भूमिहीन नागरिकका विवरण सङ्कलनका लागि उनीहरूको पहिचानका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विशेष व्यवस्था गरेको बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख मच्चाकाजी महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म 164 जनाले आफ्नो नाम दर्ता गराउँदै विवरण बुझाएका छन्। उहाँले सुकुम्बासीको विवरण दर्ता भइसकेपछि अन्यत्र बसोबास गर्न नसक्ने अवस्थाका व्यक्ति तथा परिवारहरूलाई अस्थायी आश्रय स्थलमा राख्ने कार्य समेत चलिरहेको जानकारी दिनुभएको छ। महर्जनले सुकुम्बासी तथा भूमिहीन नागरिकको विवरण दर्ता गरेपछि प्राथमिक स्वास्थ्य परीक्षण गर्नुका साथै राष्ट्रिय परिचय पत्र नभएकाहरूका लागि परिचय पत्र बनाउन सक्ने सम्मको व्यवस्था गरिएको छ। उहाँले शुक्रबार मात्रै 26 जनालाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा रहेको अस्थायी सेल्टरमा स्थानान्तरण गरिएको जानकारी दिनुभएको छ। उहाँले सुकुम्बासीका लागि अस्थायी सेल्टर निर्माण गर्दा मानव अधिकार तथा गोपनीयताको समेत ख्याल गरी सोही अनुसार व्यवस्थापन भइरहेको जानकारी दिनुभयो। सुकुम्बासी तथा भूमिहीनको प्राथमिक स्वास्थ्य उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य शिविर समेत सञ्चालन गरेको छ। स्वास्थ्य शिविरबारे जानकारी दिँदै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले सुकुम्बासी नागरिकको स्वास्थ्य उपचार गर्नका लागि विभिन्न अस्पतालबाट चिकित्सकहरू समेत खटाइएको बताउनु भएको छ। उक्त स्वास्थ्य शिविरबाट हालसम्म 100 जनाले सेवा लिनु भएको छ। उहाँले बताउनुभयो, सरकारले बाल रोग, स्त्री रोग, दन्त उपचार र मनोसामाजिक परामर्श सेवा उपलब्ध गराएको उहाँले बताउनु भएको छ। यसका लागि शुक्रराज ट्रपिकल, कान्ति बाल अस्पताल, परोपकार प्रसुति गृह र पाटन मानसिक अस्पतालका विशेषज्ञ टोलीहरू खटिएका छन्। शिविरमै औषधि र परामर्श दिने तथा जटिल समस्या भएका सरकारी अस्पतालमा रेफर गर्ने व्यवस्था मिलाइएको छ। बसोबास गुमाउँदा हुन सक्ने मनोसामाजिक तनाव र अन्य संक्रमणलाई ध्यानमा राख्दै पाटन मानसिक अस्पतालको टोलीले परामर्श सेवा दिइरहेको छ। कृतिपुर क्षेत्रमा पनि वीर अस्पतालको नेतृत्वमा अर्को शिविर सञ्चालन भइरहेको र त्यहाँ आँखा र दाँतको उपचारमा आकर्षण देखिएको सरकारले जानकारी दिएको छ। दोस्रो चरण अन्तर्गत सरकारले शुक्रबारदेखि काठमाडौँ उपत्यकाका खोला किनारमा रहेका अव्यवस्थित बसोबासीका संरचनामा डोजर चलाएको छ। शुक्रबार टेकुको वंशीघाट, बल्खु, शङ्खमूल क्षेत्रका बस्तीहरूमा डोजर चलाउने काम भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार भत्काइएका बस्तीहरूका नागरिकलाई तत्काल राख्नका लागि 5वटा होल्डिङ सेन्टर तयारी अवस्थामा राखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका सञ्चार विज्ञ दिपा दाहालका अनुसार विस्थापित परिवारका लागि सुरक्षित होल्डिङ सेन्टरको व्यवस्थापन गरिएको छ, जसमा ललितपुरको धापाखेल स्थित टेवा कार्यालय, भक्तपुरको खरिपाटी स्थित विद्युत तालिम केन्द्र, बोडी स्थित कृषि विकास बैंक तालिम केन्द्र, नगरकोटको खानेपानी तालिम केन्द्र र काभ्रेको बनेपा स्थित रेडक्रस भवनमा राखिने भएको छ। बिहिबार रोल्पाको जीप दुर्घटनामा ज्यान गुमाएकाहरूको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी वीरेन्द्र कुमार विश्वकर्माका अनुसार ज्यान गुमाएका 20 जनाको शनाखत भएको हो। बिहिबार रोल्पाको जलजलामा वैशाख पूर्णिमाको अवसर पारी लाग्ने बेलामा सहभागी हुन गएकाहरू चढेको लु 1 ज 4167 नम्बरको बलेरो जीप दुर्घटनामा परेको थियो। ज्यान गुमाउनेहरू सिस्ने गाउँपालिका वडा नम्बर 5 टाकुरा गाउँका घोराई उपमहानगरपालिका 15 रतनपुर दाङ र भूमे गाउँपालिका रुकुम पूर्वका रहेका छन्। दुर्घटनामा एकजना घाइते भएका थिए। घाइते समीर कामी सिस्ने 5 का हुन्। उनी उपचारपछि घर फर्किसकेको प्रहरीले जानकारी दिएको छ। शवहरू दुर्घटनास्थलबाट निकालेर परिवारलाई बुझाउने काम भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेहरूमा सिस्ने 5 टाकुरा रुकुम पूर्व घर भएका 10 जना रहेका छन्। तीमध्ये 32 वर्षका गोरखबहादुर बुढाथोकी, 53 वर्षका तिलकुमारी बुढाथोकी, 28 वर्षका युवा बुढाथोकी, 10 वर्षका दिव्यन बुढाथोकी, 24 वर्षका सिर्जना बुढाथोकी, 13 वर्षका सुदीप बुढाथोकी रहेका छन्। त्यस्तै गरी 40 वर्षका ओमकुमारी बुढाथोकी, 60 वर्षका मिना कामी, 60 वर्षकै लक्ष्मी शाह र रुक्मिणी बस्नेत रहेका छन्। त्यस्तै गरी भूमे 5 रुकुम पूर्व घर भएकाहरूमा टेकप्रसाद बुढा मगर रहेका छन्। यता दाङको घोराई 15 रतनपुर घर भएका वर्ष 54का द्रौपदी जीसी, वर्ष 32का तिला जीसी, वर्ष 7का जेनिस जीसी, वर्ष 12का जेनिसा जीसी, वर्ष 25का एलिसा जीसी, वर्ष 7का संयोग जीसी र उमेर नखुलेका घोराई दाङ 13का एमबहादुर जीसी रहेका छन्। त्यस्तै गरी धनमाया विष्ट शान्तिनगर दाङ हाल सिस्ने 5 रुकुम पूर्व बस्ने र बेदु कामी 42 वर्षका सवारी चालक रहेको प्रहरीले जानकारी दिएको छ।
शुक्रबार खाली गरिएको बल्खु स्थित सुकुम्बासी बस्ती नजिकैको बागमती नदीमा फेला परेको शव नदीमा बग्दै गरेको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रेस नोट अनुसार शुक्रबार दिउँसो 3:30 बजे बागमती नदीमा बग्दै गरेको अवस्थामा एक पुरुषको शव भेटिएको हो। नदीमा मृत भेटिएका व्यक्ति खोटाङको सरल गाउँपालिका 5 घर भई बल्खु स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका 61 वर्षीय इन्द्रबहादुर राई रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। घटनास्थलमा मुजुल्का तथा शव जाँच मुजुल्का गरी शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पठाइएको बताइएको छ। मृत्युको कारण भने अहिलेसम्म नखुलेको र अनुसन्धानको काम भइरहेको प्रहरीले जानकारी दिएको छ। परिवारका अनुसार उहाँ शुक्रबार बिहान मात्रै घर भत्काएको हेर्न सकिँदैन भन्दै निस्किनु भएको थियो। बिहान त्यसो भनेर निस्केका उहाँ दिउँसो मृत भेटिएको श्रीमती सरिता राईले बताउनु भएको छ। यसबारे प्रहरीले भने बुझ्ने काम भइरहेको बताएको छ। एसपी भट्टराईका अनुसार इन्द्रबहादुरको परिवार पनि बल्खुको सुकुम्बासी बस्तीमै बस्थ्यो, तर इन्द्रबहादुर प्रहरीको सम्पर्कमा नहुने, कहिले कता बस्ने कहिले कता बस्ने, तर इन्द्रबहादुर परिवारको सम्पर्कमा नहुने, कहिले कता बस्ने कहिले कता बस्ने गरेको प्रहरी बताउँछ। परिवार बल्खुको सुकुम्बासीमा बस्ने रहेछ। उहाँ भने परिवारको सम्पर्कमा नहुने भन्ने बुझिएको छ। उहाँ बस्ने ठाउँको पनि ठेगान नरहेको भन्ने सुनेका छौँ। बाँकी कुरा विस्तृत रूपमा बुझ्ने काम हुँदैछ, एसपी भट्टराईले भन्नुभयो। यता श्रीमती सरिताले भने बिहान मात्रै घरबाट निस्केको बताउनु भएको छ। बिहान घर भत्किएपछि एक्लै बरबराउँदै हेर्न सकिँदैन भनेर निस्किनु भएको थियो, सरिताले भन्नुभयो। अहिले यस्तो अवस्थामा भेट्नु पर्यो। स्थानीयका अनुसार इन्द्रबहादुरको परिवार बल्खुको सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आएको बताइएको छ। सरकारले सहकारी प्राधिकरणलाई थप शक्तिशाली बनाएको छ। सरकारले ल्याएको सहकारी अध्यादेशले बचत तथा ऋणको कारोबार गर्ने सहकारीको नियमन र सुपरिवेक्षण गर्न बनेको प्राधिकरणलाई थप अधिकार सहित र जिम्मेवारी सहित बलियो प्राधिकरणको रूपमा रूपान्तरण गरेको हो। अध्यादेशले विगतमा सहकारीको नियमन र कारवाही गर्न छरिएको अधिकारलाई एकीकृत गरी प्राधिकरणमा सुम्पिएको छ। उक्त अध्यादेशले प्राधिकरणलाई एक छत्र र सर्वोच्च अधिकार सम्पन्न निकायको रूपमा स्थापित पनि गरेको छ। अब कुनै पनि सहकारी संस्थामाथि उजुरी परी छानबिन सुरु हुनासाथ प्राधिकरणले उक्त संस्थालाई समस्याग्रस्त घोषणा गर्नु अगावै सञ्चालक र उनीहरूका नातेदारको चल अचल सम्पत्ति, बैंक खाता र सेयर रोक्का राख्न सक्नेछ। त्यस्तै प्राधिकरणलाई बचतकर्ताको रकम फिर्ता नगर्ने सञ्चालक तथा कर्मचारीलाई विदेश भाग्न नदिन, राहदानी रोक्का गर्ने र विदेशी यात्रामा प्रतिबन्ध लगाउने विशेषाधिकार दिएको छ। अनुसन्धानमा असहयोग गर्ने वा लुकेर बस्ने सञ्चालकहरूलाई नेपाल प्रहरीको सहयोग लिएर जहाँसुकैबाट पक्राउ गरी उपस्थित गराउन बलियो अधिकार पनि प्राधिकरणले पाएको छ। यसअघि कुनै अधिकार नहुँदा प्राधिकरणमा आउने गुनासाहरू सम्बोधन गर्न सकेको थिएन। ठगीको उजुरी आउँदा प्रहरीले लेखी पठाउने अधिकार समेत थिएन। यतिसम्म कि सहकारीको दर्ता अभिलेखीकरण गर्ने म्याद थप्न नपाएर करिब एक महिनादेखि सहकारीको दर्ता प्रक्रिया समेत अवरुद्ध भएर बसेको थियो। अब बचत तथा ऋणको कारोबार गर्ने सम्पूर्ण सहकारीले प्राधिकरणमा अनिवार्य रूपमा दर्ता गर्नै पर्ने व्यवस्था गरेको छ। यसको वार्षिक रूपमा नवीकरण समेत हुनेछ। यी सहकारीको मुख्य नियामक निकाय अब प्राधिकरण हुनेछ। यसको क्षेत्राधिकारभित्र नपर्ने सहकारी संस्था मात्रै अब सहकारी विभागले हेर्ने भएको छ। कुनै पनि सहकारी संस्था बचत तथा ऋण प्रकृतिको हो वा होइन भनेर छुट्याउने मापदण्डलाई भने अध्यादेशले खुकुलो बनाइदिएको छ। विगतमा कुल कारोबारको 30% मात्रै बचत तथा ऋणको कारोबार भए पनि बचत तथा ऋणको मुख्य कारोबार मान्ने व्यवस्था भए पनि अहिले त्यसलाई 50% पुर्याइएको छ। यसको अर्थ अब कृषि उपभोक्ता वा बहुउद्देशीय नाममा दर्ता भएका सहकारीले आफ्नो कुल कारोबारको 50% भन्दा बढी हिस्सा बचत तथा ऋणमा लगाउन पाउने छैनन्। यदि त्यसो गरिरहेको भए उनीहरूले आगामी 3 वर्षभित्र त्यस्तो वित्तीय कारोबार पूर्ण रूपमा बन्द गर्नुपर्नेछ। सहकारी संस्थाहरूको छाता संगठनका रूपमा रहेका जिल्ला, प्रदेश वा केन्द्रीय संघहरूले समेत तल्लो तहका प्राथमिक सहकारीले जस्तै बचत सङ्कलन गर्ने र ऋणी लगानी गर्ने परिपाटीले वित्तीय जोखिम बढाएको थियो। अध्यादेशले त्यस्तो कार्यलाई पनि निरुत्साहित गरिदिएको छ। सहकारी संघहरूले अब आफ्ना सदस्य संस्थाहरूको क्षमता विकास, तालिम र प्रवर्धनात्मक काममा मात्रै केन्द्रित हुनुपर्नेछ। सदस्य संस्था बाहेक सर्वसाधारणबाट सिधै निक्षेप सङ्कलन गर्ने र खुद्रा रूपमा कर्जा प्रवाह गर्ने कार्यलाई पूर्ण रूपमा रोक लगाउने गरी कानुनी प्रबन्ध मिलाइएको छ। अमेरिकी दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत सर्जियो गोरले सरकारका दुई मन्त्रीसँग भेटघाट गर्नुभएको छ। गोरले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटघाट गर्नुभएको हो। परराष्ट्र मन्त्रीसँगको भेटमा नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। लगानी र व्यापार प्रवर्धनमा विशेष जोड दिँदै द्विपक्षीय सहकार्य विस्तार गर्ने बारे पनि कुराकानी भएको जनाइएको छ। त्यस्तै गोरले अर्थमन्त्री वाग्लेसँग अर्थ मन्त्रालयमा झण्डै 20 मिनट भेटवार्ता गर्नुभएको थियो। भेटमा नेपाल र अमेरिका बीचको आर्थिक साझेदारी र विकास सहायताका विविध विषयमा छलफल भएको जनाइएको छ। नयाँ सरकार बने पश्चात अमेरिकाबाट यो दोस्रो उच्च स्तरीय भ्रमण हो। यसअघि अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर 7 वैशाखमा नेपाल आउनु भएको थियो। त्यसको 10 दिनपछि नै ट्रम्पका विशेष दूतको भ्रमणले नेपालसँगको सम्बन्धलाई अमेरिकाले उच्च प्राथमिकतामा राखेको चर्चा कूटनीतिक वृत्तमा चल्न थालेको छ। दुवै भ्रमणहरू आर्थिक सहकार्य अभिवृद्धिसँग सम्बन्धित बताइएको छ। हाल भारतका लागि अमेरिकी राजदूत समेत रहनुभएका गोर ट्रम्प निकट कूटनीतिज्ञका रूपमा चिनिनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग भने भेटवार्ता तय भएको छैन।
हालसम्मको अभ्यासमा ट्राफिक कारवाहीमा सवारी चालकको कागजपत्र लिने र जरिमाना गराउने कार्य हुँदै आए पनि अब सवारी चालक र ट्राफिक दुवैलाई यो झन्झट नहुने भएको छ। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गरेको आधारमा सवारी चालकको अनुमति पत्र, ब्लुबुक, चाबी लगायत कागजपत्र नियन्त्रणमा लिनु कानुन विपरीत भएको ठहर गरेपछि ट्राफिक व्यवस्थापन र कारवाहीमा नयाँ अभ्यास देखिने भएको छ। न्यायाधीश द्वय अब्दुल अजिज मुसलमान र श्रीकान्त पौडेलको संयुक्त इजलासले गत पौष 6 गते गरेको फैसलाको हालै सार्वजनिक भएको पूर्णपाठमा सवारी साधन तथा यातायात व्यवस्था ऐन 2049 विपरीत सवारी चालकको चालक अनुमति पत्र, ब्लुबुक लगायत कागजपत्र र चाबी नियन्त्रणमा नलिन फैसला गरेको छ। नेपाल ल क्याम्पसमा अध्ययनरत कानूनका विद्यार्थी विवेक चौधरीले दायर गरेको उक्त रिट निवेदनमाथि यो फैसला भएको हो। निवेदक चौधरी विषम 2081 साल साउन 4 गते बफर महलमा ट्राफिक लाइट उल्लङ्घनमा पर्दा प्रहरीले जरिमाना गरी लाइसेन्स लिएको भन्दै अदालत पुग्नु भएको थियो। उक्त विषयमा अदालतले सरकारवाला सबै निकायसँग छलफल गरी निष्कर्षमा पुग्दा ट्राफिक नियम उल्लङ्घन गरेको आधारमा सवारी चालकको अनुमति पत्र, ब्लुबुक, चाबी लगायतका कागजपत्र नियन्त्रणमा लिनु कानून विपरीत भएको ठहर गरेको हो। ट्राफिक प्रहरी कार्यालयले सवारी चालकको सवारी चालक अनुमति पत्र समेत नियन्त्रणमा लिने सम्बन्धमा कुनै निर्णय गरेको देखिएन। सार्वजनिक अधिकारीको स्वेच्छाचारितालाई अदालतले मान्यता दिन हुँदैन, यसमा आवश्यक नियन्त्रण गर्न जरुरी छ, फैसलामा भनिएको छ। जहाँ स्वेच्छाचारिताले प्रश्रय पाउँछ त्यहाँ कानुनी राज्यको आदेश निमोठिन पुग्छ। अदालतले ट्राफिक प्रहरीले निवेदक र अन्य व्यक्तिको सवारी चालक अनुमति पत्र, ब्लुबुक, चाबी लगायतका कागजपत्र नियन्त्रणमा लिन कानुनले अनुमति प्रदान नगरेको अवस्थामा नियन्त्रणमा लिने गरेको भन्ने देखिएको हुँदा त्यस्तो स्वेच्छाचारी र कानुन विपरीतको कार्य रोक्न निर्देशनात्मक आदेश समेत जारी गरेको छ। फैसलामा भनिएको छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत सवारी चालकको अनुमति पत्र, ब्लुबुक लगायतका कागजपत्र र चाबी नियन्त्रणमा लिने कार्य नगर्नु नगराउनु भनी विपक्षीको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। अदालतले गृह मन्त्रालय, नेपाल प्रधान कार्यालय र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका नाममा उक्त निर्देशनात्मक आदेश जारी गरेको हो। चीन र भारतले नेपालमा छुट्टा छुट्टै रेलमार्ग निर्माण गर्न रुचि देखाएका छन्। नेपाली अधिकारीहरूका अनुसार चिनिया पक्षले काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन सम्बन्धी प्रतिवेदन अबको 1.5 महिनामा सरकारलाई बुझाउने जानकारी दिएको छ। यता काठमाडौँ उपत्यकालाई भारतको सीमासँग जोड्ने रेलवे लाइनबारे नेपालले 4वटा सुझाव दिल्लीलाई दिएको छ। झण्डै 1.5 महिना अघि भारतको राज्यसभामा लिखित जवाब प्रस्तुत गर्दै भारतका रेल मन्त्रीले 136 किलोमिटर लामो रक्सौल काठमाडौँ रेलमार्गको अन्तिम स्थलगत सर्वेक्षण पूरा भएको र विस्तृत परियोजना प्रतिवेदन तयार भएको बताउनु भएको थियो। केही दिन अघि मात्रै काठमाडौँ केरुङ रेलवे निर्माणबारे गरिएको अध्ययनमा संलग्न चिनिया टोलीले भौतिक पूर्वाधार र यातायात मन्त्रालयमा पुग्दै प्रस्तुति दिएका थिए। त्यसमा उक्त रेलमार्गको डिजाइन र लागत सहितको विषयवस्तुहरू समेटिएको भए पनि नेपाली अधिकारीहरूले प्रतिवेदन प्राप्त भएपछि मात्रै महत्वाकांक्षी मानिएको उक्त पूर्वाधारको निर्माण वा सम्भावित लगानीको ढाँचा जस्ता विषयमा छलफल हुने उल्लेख गरेका छन्। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्दा दुई देशका अधिकारीहरूले काठमाडौँ केरुङ रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन तयार पार्ने सम्झौतामा हस्ताक्षर गरेका थिए। 42 महिनाको समय सीमासहित स्थलगत अध्ययन गरी सम्भाव्यता अध्ययन गर्ने जिम्मेवारी पाएका चिनिया प्राविधिकहरूले चिनिया पक्षले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिइरहेको जानकारी नेपाली पक्षलाई गराएको छ। उक्त अध्ययन चिनिया आर्थिक र प्राविधिक सहयोगमा भइरहेको छ। भौतिक योजना तथा यातायात मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलले बीबीसीसँग भन्नुभयो, उनीहरूको टोली आएर हालै एउटा छलफल पनि गर्यो। उनीहरूले भौगोलिक कठिनाई र लागतको कुरा गरेका छन्। अलाइनमेन्ट कसरी जान्छ यस्तै कुरा भयो। यसको आधारमा कसरी अगाडि बढ्ने, स्रोत कहाँबाट ल्याउने जस्ता निर्णयहरू सरकारले गर्छ, उहाँले भन्नुभयो। रेल विभागका महानिर्देशक हरिकुमार पोखरेलले प्रतिवेदनलाई अन्तिम रूप दिने क्रममा छलफल भएको जनाउँदै आफूहरूले कतिपय तथ्याङ्कहरू पनि उपलब्ध गराएको जानकारी दिनुभएको छ। कतिपय खानी, मौसम, भूकम्प आदिको जोखिमको होला, यी सबै तथ्याङ्कहरू हामीले उपलब्ध गराइसकेका छौँ। उहाँहरूले जुन महिनाको अन्तिमसम्ममा हामीलाई रिपोर्ट दिनुहुन्छ। विगतमा चिनिया पक्षले प्रस्तावित रुटहरूको हवाई सर्वेक्षण गर्नका लागि हेलिकप्टर उडानको अनुमति दिन माग गरेको थियो। मैले यहाँ महानिर्देशक बनेर आइसकेपछि उहाँहरूलाई चिठी लेखेको थिएँ। पहिले अनुमति चाहियो, कस्तो खालको हेलिकप्टर चाहिने हो र कति दिन आवश्यक पर्ने हो, नेपालकै भाडामा लिने हो कि चीनबाट ल्याउने हो, यो सबै विवरण उपलब्ध गराइदिन भनेपछि उहाँहरूले विकल्प पनि रहेको र त्यो क्षेत्रमा नक्साङ्कन हेरेर अहिले अध्ययन गरेको बताएको भन्नुभएको छ। उहाँका अनुसार रिपोर्ट बुझाउनका लागि थोरै मात्र समय रहेकाले भविष्यमा आवश्यक परेको खण्डमा पुनः हवाई सर्वे गर्ने जानकारी चिनिया पक्षले गराएको छ। प्रारम्भिक अध्ययनले नेपाल चीन अन्तर्देशीय रेल सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेलमार्ग हुने प्रस्ताव गरिएको छ। त्यसमध्ये 68.6 किलोमिटर दूरी 7वटा सुरुङ र 2.6 किलोमिटर दूरी 9वटा पुलले ओगट्ने जनाइएको छ। रेल विभागका कतिपय अधिकारीहरूले पूर्व सम्भाव्यता अध्ययनले नेपालतर्फको रेलमार्गको खण्डमध्ये 95% भन्दा बढी जमिन मुनि हुने बताउने गरेका छन्। पूर्व सम्भाव्यता अध्ययनमा उक्त रेलमार्गको प्रारम्भिक बिन्दु केरुङ र अन्तिम बिन्दु टोखा हुने देखाइएको छ। सम्भाव्यता अध्ययन अन्तर्गत प्रविधिहरूले ड्रोनबाट प्रस्तावित रुटको अध्ययन गरेका थिए भने काठमाडौँदेखि केरुङसम्मको भौगर्भिक र प्राविधिक अध्ययन गरिएको थियो। यसअघि भौतिक योजना तथा पूर्वाधार मन्त्रालयले आर्थिक वर्ष 2080-81 को आफ्नो वार्षिक प्रतिवेदनमा चीन सरकारको सहयोगमा केरुङ काठमाडौँ विद्युतीय रेलमार्ग योजना र काठमाडौँ पोखरा रेलमार्ग र काठमाडौँ लुम्बिनी रेलमार्गको अध्ययन भइरहेको जनाएको थियो। भारत सरकारको सहयोगमा रक्सौल काठमाडौँ रेलमार्गको फाइनल लोकेसन सर्वे गरिएको र त्यसमा नेपाली पक्षबाट सुझाव दिएको अधिकारीहरू बताउँछन्। रेल विभागका महानिर्देशक पोखरेलका अनुसार मुख्यतया चारवटा बुँदामा सुझाव दिएको छ। उहाँले भन्नुभयो, हाम्रो प्रस्तावित निजगढ विमानस्थलका लागि सहज हुनुपर्ने र त्यसलाई विचार गरिनुपर्ने कुरा हामीले राखेका थियौँ। अर्को कुलेखानीको बाँध नजिकबाट जाने रहेछ, त्यसलाई असर गर्छ कि गर्दैन त्यो हेर्नुपर्नेछ। त्यसबाहेक खानीहरूलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने कुरा थियो। हामीले खानी विभागले दिएको नक्सा पनि उल्लेख गरेर उक्त क्षेत्र छाडेर अन्यत्रबाट आउनुपर्छ भनेका थियौँ। पोखरेलले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम चलिरहेको स्मरण गराउँदै त्यसको ट्राफिकलाई असर नपर्ने विषयलाई पनि उक्त प्राविधिक प्रतिवेदन मार्फत सुनिश्चित गरिनुपर्ने धारणा राखेको जानकारी दिनुभयो। रेल विभागका अधिकारीहरूले उक्त प्रतिवेदनले अन्तिम रूप पाए नपाएको जानकारी आफूलाई नभएको बताएका छन्। तर झण्डै 1.5 महिना अघि राज्यसभामा लिखित जवाब दिँदै भारतका रेल मन्त्री अश्विनी वैष्णवले 136 किलोमिटर रक्सौल काठमाडौँ रेल लाइनको अन्तिम लोकेसन सर्वे पूरा भएको र विस्तृत परियोजना प्रतिवेदन तयार पारिएको जानकारी दिनुभएको थियो। उहाँको अनुसार डीपीआर बनेपछि परियोजना स्वीकृति हुनुअघि विभिन्न सरकारवालासँग परामर्श एवं नीति आयोग र अर्थ मन्त्रालय सहितको स्वीकृति र राय आवश्यक हुन्छ। यसअघि रेल विभागका तत्कालीन महानिर्देशकले डीपीआर बनाउने जिम्मेवारी भारतको कोंकण रेलवे कर्पोरेसन लिमिटेडले पाएको थियो। सो संस्थाले 18 महिना लगाएर सर्वेक्षण पूरा गरेको उहाँले बताउनु भएको छ। रेलमार्ग निर्माणका लागि 3 खर्ब 84 अर्ब रुपियाँ लाग्ने र काठमाडौँदेखि रक्सौलका बीचमा 12वटा स्टेसन हुने त्यस बेला प्रस्ताव गरिएको थियो। आफ्नो चुनावी बाचा पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको यातायात प्रणालीमा दीर्घकालीन परिवर्तन ल्याउने विस्तृत अध्ययनको आधारमा 50 वर्षीय गुरु योजना बनाउने उल्लेख छ। उक्त बाचा पत्रमा पोखरा काठमाडौँ, दाङ सुर्खेत र तराईका प्रमुख सहरहरूलाई भारत र चीनका रेलमार्गसँग जोड्ने प्रतिबद्धता पनि सो पार्टीले जनाएको छ। तर अहिलेसम्म त्यसका लागि ठोस खाका र लगानीका स्रोतहरू भने पहिचान गरिएको देखिँदैन। किसानलाई रासायनिक मलको सहज पहुँच पुर्याउने उद्देश्यले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नयाँ र कडा व्यवस्थासहित कार्यविधि ल्याएको छ। 16 वैशाखमा कृषि मन्त्री गीता चौधरीले अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 को दोस्रो संशोधन स्वीकृत गर्नुभएको छ। यो कार्यविधि लागू भएसँगै अब किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध हुनेछ भने मल आपूर्ति र वितरण प्रणाली व्यवस्थित, पारदर्शी र निकै प्रभावकारी हुने दावी गरिएको छ। कार्यविधि पूर्ण रूपमा कार्यान्वयनमा ल्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नुका साथै देशको खाद्य सुरक्षा सुदृढ गर्दै समग्र आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने मन्त्रालयको विश्वास छ। संविधानले व्यवस्था गरेको खाद्य सम्बन्धी हक कार्यान्वयनमा टेवा पुर्याउन ल्याइएको उक्त विस्तृत कार्यविधिले मलको कोटा निर्धारणदेखि किसानको खेतसम्म पुग्ने सम्पूर्ण प्रक्रियालाई नियमन दायरामा ल्याइएको छ। अब सरकारले लागत सहभागिताका आधारमा कृषकलाई अनुदानमा मल उपलब्ध गराउनेछ। बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले गर्नेछ भने मन्त्रालयले माग र खपतको अवस्था हेरी वार्षिक कोटा निर्धारण गर्नेछ। मल वितरण प्रणालीलाई वैज्ञानिक बनाउन मन्त्रालयले कोटा निर्धारणका लागि स्पष्ट गणितीय आधार तय गरेको छ। जसअनुसार कुल अनुदानको मलमध्ये खेती योग्य जमिनलाई 20%, बाली सघनतामा 10, सिँचाइ उपलब्धता 20, विगत 5 वर्षको मल प्रयोग अवस्था 20, माग भएको परिणाम 20% र व्यावसायिक बालीहरूको क्षेत्रफललाई 10% भार दिई स्थानीय तहको कोटा बाँडफाँड गरिनेछ। यसका साथै सम्भावित अभाव टार्न कुल वार्षिक परिणामको 10% मल वितरक कम्पनीहरूले अनिवार्य रूपमा बफर स्टक जगेडा राख्नु पर्नेछ। यो जगेडा मल खाद्य सुरक्षाका दृष्टिले महत्त्वपूर्ण धान, मकै, गहुँ जस्ता प्रमुख बाली र बिउ उत्पादनका लागि आपतकालीन अवस्थामा परिचालन गरिने पनि व्यवस्थामा भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेशको ताँती लगाएपछि राष्ट्रपति रामचन्द्र पौडेल यति बेला तनावमा हुनुहुन्छ। यसअघि आफैले होल्ड गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले सिफारिस गरेपछि राष्ट्रपति पौडेल उक्त अध्यादेश स्वीकृत गर्ने या नगर्ने सबैभन्दा बढी तनावमा पर्नु भएको छ। सरकारले केही दिन पहिला मात्रै संवैधानिक परिषद सहित विभिन्न 6वटा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति पौडेलले सहकारी र सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश बिहिबार स्वीकृत गरिसक्नु भएको छ। शुक्रबार पनि राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 पनि जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 144 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। बिहिबार संविधानविदहरूसँग छलफल गर्नुभएका पौडेलले शुक्रबार नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग पनि छलफल गर्नुभएको हो। शुक्रबार भएको छलफलमा राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका प्रावधानहरू के कस्ता हुन्, संविधानले सर्वसहमति वा बहुमतमा के परिकल्पना गरेको छ, अध्यादेशमा उपस्थितिको बहुमतको कुरा आएको छ, यसमा तपाईहरूको धारणा के छ, आफूले के गर्दा उपयुक्त हुन्छ लगायतका जिज्ञासा उहाँले राख्नु भएको थियो। जवाफमा बारका पदाधिकारीहरूले संवैधानिक परिषद गठन र त्यसको उद्देश्यका बारेमा विस्तृत बताएका थिए। उनीहरूले अध्यादेश संस्कृति नै गलत भएको भन्दै सकभर संसदबाट त्यस्ता कानूनहरू संशोधन गर्नु लोकतान्त्रिक र विधिसम्मत हुने सुझाव दिएका थिए। यद्यपि त्यस क्रममा उनीहरूले संविधानमा अध्यादेशको व्यवस्था भए पनि संशोधनमा रहेको बहुमतको व्यवस्थामाथि पुनर्विचारका लागि एकपटक प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्झाउन आग्रह गरेका छन्। तर त्यति गर्दा पनि नभए स्वीकार गरेर अगाडि बढ्नुको विकल्प नरहेको आफूहरूले राय दिएको राष्ट्रपतिसँगको छलफलमा सहभागी नेपाल बार एसोसिएसनका एक पदाधिकारीले जानकारी दिएका छन्। छलफलमा राष्ट्रपति पौडेलले सर्वसहमत वा बहुमतको निर्णय अनुसार गर्ने व्यवस्था रहेकोमा अध्यादेशले उपस्थितिको बहुमत भन्ने व्यवस्था गरेको विषय समेत खुलाउनु भएको थियो। राष्ट्रपतिसँगको छलफलपछि नेपाल बारका अध्यक्ष विजय मिश्रले संवैधानिक परिषद सम्बन्धी संवैधानिक र मौजुदा कानुनी व्यवस्था बनाइएको राष्ट्रपतिलाई स्मरण गराएको बताउनु भएको छ। नेपालको विरोधका बावजुद भारतले आगामी जुन महिनादेखि चीनसँगको समन्वयमा लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने भएको छ। भारतीय अधिकारीहरूका अनुसार यस मार्गबाट 500 भारतीय तीर्थयात्रीलाई तिब्बत स्थित पवित्र स्थलको दर्शनका लागि अनुमति दिने इकोनोमिक्स टाइम्सले जनाएको छ। यसअघि नेपाली भूभाग लिपुलेक पासबाट भारत र चीनले व्यापारिक मार्ग विस्तार गर्ने सम्झौता गरेका थिए। भारत स्थित नेपाली दूतावासका प्रवक्ता यु जिङले शुक्रबार यात्रा पुनः सुचारू भएको स्वागत गर्दै चीनले यस वर्ष 1000 भारतीय तीर्थयात्रीलाई सहजीकरण गर्ने समाचार संस्था आईएनएसले जनाएको छ। सामाजिक सञ्जाल एक्समा लेख्दै उहाँले भन्नुभएको छ, चीनको तिब्बत स्वायत्त क्षेत्रमा भारतीय मित्रहरूका लागि कारिन बोक्वे फेङ र कैलाश मानसरोवर यात्रा 2026 पुनः सुरु भएकोमा स्वागत छ। हामी एक वर्ष 1000 भारतीय तीर्थयात्रीलाई सहजता प्रदान गर्न पाउँदा खुसी छौँ। यो यात्रा हाम्रा दुई महान सभ्यताबीच विश्वास, मित्रता र जनस्तरको सम्बन्धको सेतु बनोस्। कैलाश मानसरोवर यात्रा हिन्दू, बौद्ध, जैन र बोन धर्मावलम्बीहरूका लागि पवित्र मानिन्छ। यसको धार्मिक तथा सांस्कृतिक महत्वका कारण हरेक वर्ष हजारौं श्रद्धालु उक्त यात्रामा सहभागी हुने गरेका छन्। भारतको विदेश मन्त्रालयले सामान्यतया जुनदेखि अगस्त वा सेप्टेम्बरसम्म लिपुलेक र नाथुला भन्ज्याङ हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्दै आएको छ। नेपालको श्रम बजारमा 84.6% श्रमिक अनौपचारिक श्रम क्षेत्रमा संलग्न रहेको पाइएको छ। पछिल्लो श्रम सर्वेक्षण 2075 अनुसार श्रम बजारमा रोजगारीमा रहेका 70,86,000 मध्ये अनौपचारिक क्षेत्रमा 44,11,000 आबद्ध छन्। यी श्रमिकहरूको सामाजिक सुरक्षा, श्रम अधिकार र न्यूनतम तलब पाउने सुनिश्चितता छैन। उनीहरूले अझै पनि अस्थिर रोजगारी, न्यून पारिश्रमिक र कमजोर सामाजिक सुरक्षाको घेराभित्र आफ्नो जीवन सङ्घर्ष गरिरहेका छन्। अनौपचारिक श्रम बजारलाई औपचारिक श्रम बजारमा रूपान्तरण गर्न नसक्दा श्रमिकहरूले अझै बाँच्न मात्रै सङ्घर्ष गरिराख्नु परेको छ। अनौपचारिकको सबैभन्दा ठूलो हिस्सा कृषि, वन र मत्स्य पालन क्षेत्रले 21.5, निर्माण क्षेत्रले 13.8, खुद्रा व्यापार क्षेत्रले 17.5 र यातायात क्षेत्रले 4.5% ओगटेको छ। अनौपचारिक क्षेत्रमा बढ्दो श्रमिक शक्तिले नै क्षमता अनुसारको सिप सिकेर रोजगारी पाउनबाट समेत वञ्चित भइराख्नु परेको छ। नेपालको सबैभन्दा ठूलो मुख्य श्रम संरचना नै अनौपचारिक हो। यो संरचना सामान्य होइन। रोजगार विज्ञ युवराज बस्नेत भन्नुहुन्छ, उच्च शिक्षा अध्ययनपछि वा दक्ष सिप सिकेर पनि रोजगारी नपाउने अवस्थाले नेपाली श्रम शक्तिमा नैराश्यता पैदा गरिरहेको छ। दक्ष व्यक्तिले पनि आफ्नो क्षमता बमोजिमको रोजगारी प्राप्त गर्न सकिरहेका छैनन्। कृषिमा आधारित अर्थतन्त्र कम उत्पादनशीलता, उद्योग क्षेत्र कमजोर हुँदै जाँदा अनौपचारिक क्षेत्रमा रोजगार सिर्जना हुन सकिरहेको छैन। अर्कोतर्फ व्यवसाय दर्ता र कर प्रणालीमा जटिलता हुँदा साना व्यवसायी औपचारिक दर्तामा आउन हिचकिचाइरहेका छन्। जीवनयापन लगायतसँग जोडिएको सूत्रका आधारमा पारिश्रमिक पाउने गरिएको छैन। अनौपचारिक भनिएको क्षेत्रमा पनि न्यूनतम तलबको पूर्ण कार्यान्वयनदेखि सामाजिक सुरक्षा कोषमा 100% श्रमिकको पहुँच स्थापित गर्न जरुरी रहेको नेपाल ट्रेड युनियन महासंघ जिफन्डका महासचिव लक्ष्मण आचार्य बताउनुहुन्छ। शान्तिका अग्रदूत गौतम बुद्धको 2570औं जन्मजयन्ती शुक्रबार देशभर विविध कार्यक्रम गरी भव्य रूपमा सम्पन्न भएको छ। काठमाडौँको ऐतिहासिक एवं धार्मिक सम्पदा स्वयम्भू महाचैत्यमा शुक्रबार बिहानैदेखि श्रद्धालु भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो। बौद्ध धर्मावलम्बीहरूका साथै अन्य धर्मावलम्बीहरू पनि स्वयम्भू पुगेर बुद्धको प्रार्थना, पूजाआजा र दीप प्रज्वलनमा सहभागी भएको देखिन्थे। भक्तजनहरूको चापलाई व्यवस्थित गर्न सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन गरिएको थियो। स्वयम्भू क्षेत्रलाई ध्वज, पताका र बत्तीले सजाइएको थियो, जसले त्यहाँको वातावरण अत्यन्तै आध्यात्मिक र उल्लासमय देखिन्थ्यो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जीवनमा उक्त दिनको त्रिविधि महत्व रहेको छ। ईसापूर्व 563मा बौद्ध पूर्णिमाकै दिन, वैशाख पूर्णिमाकै दिन लुम्बिनीको उद्यानमा सिद्धार्थ गौतमको जन्म भएको थियो। लामो कठोर तपस्या पश्चात उहाँले भारतको बोध गयामा वैशाख पूर्णिमाकै दिन ज्ञान प्राप्त गर्नुभएको थियो भने कुशीनगरमा वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। गौतम बुद्धले प्रतिपादन गरेको अहिंसा परमो धर्म र चार आर्य सत्यका उपदेशहरू आजको विश्वमा जनसान्दर्भिक बन्दै गएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले ट्रेड युनियनहरू राजनैतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल ट्रेड युनियन कंग्रेसद्वारा अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले युनियनलाई स्वायत्त ढंगले सञ्चालन गर्न र आफ्नो कार्यशैली परिमार्जन गर्न आग्रह गर्नुभयो। सभापति थापाले नेपालको ट्रेड युनियन आन्दोलनले सामाजिक सुरक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको स्मरण गर्दै अब बदलिँदो परिवेश अनुसार गिग इकोनोमी, पठाओ, इनड्राइभ जस्ता सेवा र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई समेट्नुपर्ने बताउनु भएको छ। थापाले ट्रेड युनियन र राजनैतिक दल बीचको सम्बन्धलाई पुनः परिभाषित गर्नुपर्ने बताउनुभयो। न्यून पारिश्रमिकमा काम गरिरहेको स्वास्थ्य, शिक्षा र सेवा क्षेत्रका श्रमिकहरूको पहुँचसम्म पुग्न नसकिएको स्वीकार गर्दै थापाले ती क्षेत्रलाई सङ्गठित गर्नुपर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसले आफ्नो विधान संशोधन गरी विभिन्न पेसागत क्षेत्रमा अनुभव हासिल गरेका व्यक्तिहरूलाई सिधै केन्द्रीय समितिमा प्रतिस्थापन गर्ने बाटो खुला गरेको जानकारी समेत दिनुभयो। ट्रेड युनियन आन्दोलनमा लामो अनुभव बटुलेका व्यक्तिहरूले आफ्नो कार्यकालपछि सिधै पार्टीको मूल राजनीतिमा आउन सक्ने व्यवस्थाले राजनीतिलाई थप मर्यादित बनाउने उहाँको विश्वास रहेको छ। साथै सभापति थापाले देशको वर्तमान आर्थिक अवस्था र छिमेकी मुलुकहरूसँगको व्यापारिक तथा कूटनैतिक सम्बन्धबारे सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले अर्थतन्त्र कोमामा जान लागेको संकेत गर्दै सरकारको प्राथमिकता गलत ठाउँमा रहेको बताउनु भएको छ। थापाले बैंकहरूमा पैसा थुप्रिने तर ऋण लिने वातावरण नहुनाले लगानीकर्तामा विश्वासको कमी देखिएको उल्लेख गर्नुभयो। कूटनीतिक सन्दर्भमा बोल्दै थापाले भारतले नेपाली चियामा लगाएको कर र चीनको नाकामा देखिएको अवरोधका कारण नेपाली उद्यमी मारमा परेको बताउनु भएको छ। भारत र चीनले लिपुलेक हुँदै मानसरोवर जाने बाटोका बारेमा गरिरहेको छलफलमा नेपालले आफ्नो स्पष्ट र एकीकृत अडान राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय हितका विषयमा सिङ्गो नेपाल एक ठाउँमा उभिनुपर्ने र सरकारले छिमेकी मुलुकसँग सहुलियतपूर्ण व्यापारका लागि ठोस पहल गर्नुपर्ने उहाँको माग रहेको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारको कानून बनाउने अधिकार असीमित नभएको भन्दै संवैधानिक मर्यादा र अन्तर्राष्ट्रिय अभ्यासको ख्याल गर्न आग्रह गर्नुभयो। साथै उहाँले ट्रेड युनियनको अधिकार र मौलिक हकका विषयमा सरकारले लिने निर्णयहरू संविधान सम्मत हुनुपर्नेमा जोड दिनुभएको छ। संविधान निर्माणकै क्रममा मौलिक हक सहितको संविधान निर्माणकै क्रममा मौलिक हक समितिको संयोजक समेत रहनुभएका थापाले धारा 17 र 34 को मर्म विपरीत गएर ट्रेड युनियनको अस्तित्व मेट्न नसकिने स्पष्ट पार्नुभयो। नेता थापाले वर्तमान सरकारको प्रमुख प्राथमिकता सुशासन र बिग्रदो अर्थतन्त्रको सुधार हुनुपर्ने बताउनु भएको छ। सुशासनका लागि गरिने हरेक सकारात्मक कार्यमा कंग्रेसको पूर्ण साथ र प्रतिबद्धता रहने उहाँले बताउनुभयो। छिमेकी मुलुकसँगको व्यापारिक र सीमा समस्याका विषयमा थापाले सरकारको गम्भीर ध्यानाकर्षण पनि गराउनु भएको। नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जिफन्डले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारी राजधानी काठमाडौँमा र्यालीसहित प्रदर्शन गरेको छ। श्रमिकहरूको हक, हित र अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले उक्त प्रदर्शन आयोजना गरिएको हो। काठमाडौँको भृकुटी मण्डप क्षेत्रमा भेला भएका मजदुर तथा जिफन्ड आबद्ध सदस्यहरूले सरकार विरुद्ध नाराबाजी गर्दै विभिन्न मागहरू अगाडि सारेका थिए। प्रदर्शनका क्रममा सहभागीहरूले पछिल्लो समय ट्रेड युनियन अधिकार कटौती गर्न खोजिएको भन्दै सरकारको उक्त कदमप्रति आपत्ति जनाएका छन्। उनीहरूले ट्रेड युनियन अधिकार खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग जोरदार माग समेत गरेका छन्। प्रदर्शनका क्रममा जिफन्डका प्रतिनिधिहरूले श्रमिकहरूको न्यूनतम ज्याला निर्धारण र त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। महँगी अनुसारको उचित ज्यालाको व्यवस्था गर्न र श्रम ऐनमा भएका व्यवस्थाहरूलाई पूर्ण रूपमा लागू गर्न उनीहरूले सरकारलाई आह्वान गरेका छन्। श्रमिक दिवसका अवसरमा आयोजित उक्त र्यालीमा मजदुरहरूले आफ्नो पेसागत सुरक्षा, सामाजिक सुरक्षाको प्रभावकारिता र कार्यस्थलमा हुनुपर्ने सुधारका विषयमा पनि आवाज उठाएका थिए। जिफन्डले श्रमिकका मुद्दाहरूमा सरकार गम्भीर नभएसम्म आफ्नो दबावमूलक कार्यक्रमहरू जारी रहने संकेत गरेको छ। नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न नसक्ने बताउनु भएको छ। 137औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसर पारी काठमाडौँमा आयोजित नेपाल ट्रेड युनियन कंग्रेसको राष्ट्रिय परिषद बैठकको उद्घाटन समारोहमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। विश्वभरका श्रमिकहरूले सङ्घर्ष गरेर ल्याएको उक्त अधिकारलाई सरकारले निमोठ्न नसक्ने अध्यक्ष कुँवरको तर्क छ। उहाँले सरकारले भ्रमवश ट्रेड युनियन अधिकार खारेज गर्ने भने पनि त्यसको कार्यान्वयन हुन नसक्ने जिकिर गर्नुभयो। सरकारले त्यसलाई खारेज गर्ने प्रयास गरे आफूहरूले सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने अध्यक्ष कुँवरले चेतावनी समेत दिनुभएको छ। उहाँले राष्ट्रिय श्रम आयोग गठन गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिका 8 तिलगंगा B13 आवास क्षेत्रका संरचना तथा घर टहरा हटाउने भएको छ। कोषले सूचना जारी गर्दै सो क्षेत्रमा बसोबास गर्ने घरधनी, भाडामा बस्ने, टहरा तथा सटर सञ्चालन गर्ने सबैलाई तत्काल सामान अन्यत्र सारेर स्थान खाली गर्न निर्देशन दिएको छ। कोषका अनुसार यही वैशाख 19 गते शनिबार बिहान 7 बजेदेखि आवास क्षेत्र अतिक्रमण गरी बनाइएका संरचना तथा टहराहरू हटाउन सुरु गरिनेछ। कोषको गुरु योजनामा स्वीकृत अवधारणा कोषको गुरु योजनाको स्वीकृत अवधारणात्मक गुरु योजना अनुसार नेपाल सरकारको विक्रम सम्वत 2059 सालदेखि कोषको जग्गा अधिग्रहण तथा 119 घरलाई स्थानान्तरण गर्न जग्गा अधिग्रहण सम्बन्धी कार्यको सुरुवात भएको थियो। तिलगंगा क्षेत्रको जग्गा अधिग्रहण प्रक्रिया विभिन्न चरणमा अघिल्ला सरकारका निर्णय मार्फत अगाडि बढाइएको हो। तत्कालीन मन्त्रीहरू बलबहादुर केसी, रामकुमार श्रेष्ठ, भीम आचार्य, योगेश कुमार भट्टराई, प्रेम आलेको कार्यकालमा क्रमशः अधिग्रहण, सूचना प्रकाशन, पुनर्स्थापना र नापजाँच सम्बन्धी निर्णयहरू गरिएको भए पनि कार्यान्वयन हुन सकिरहेको थिएन। कोषले गोठाटार क्षेत्रमा आफ्नो स्वामित्वमा रहेको करिब 434 रोपनी, करिब 534 रोपनी जग्गा मध्ये तिलगंगा क्षेत्रका अधिग्रहण प्रभावित परिवारलाई प्रति परिवार 4 आनाका दरले जग्गा उपलब्ध गराउने निर्णय भएको थियो। तैअनुसार सरकारले 2071 सालमा मुआवजा समेत दिइसकेको थियो। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यको समयमा 2071 असार 1 गते तिलगंगा क्षेत्रका अधिग्रहण प्रभावितलाई गोठाटार 534 रोपनी जग्गाबाट उपलब्ध गराउने निर्णय गरी मुआवजा वितरण गरिएको थियो। सरकारले देशभरका अतिक्रमित सरकारी जग्गा खाली गराउने अभियान अन्तर्गत तिलगंगाको तिलगंगा B13 आवास क्षेत्रका संरचना हटाउने भनेको छ। कोषको उक्त निर्णयप्रति काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतले पनि आपत्ति जनाउनु भएको छ। उहाँले पूर्व सहमति अनुसारको स्थानीयको उचित व्यवस्थापन नगरी सुकुम्बासी जस्तै हटाउन नहुने बताउनु भएको छ। धनुषाको कमला नगरपालिकामा आर्थिक वर्ष 2082-83 को बजेट ल्याए पनि कार्यान्वयन हुन नसक्दा नगरको प्रशासनिक र विकास निर्माणका कार्यहरू ठप्प भएका छन्। जनप्रतिनिधिहरू बीचको बढ्दो आन्तरिक विवाद र राजनीतिक खिचातानीका कारण बजेट कार्यान्वयनमा अन्यलता उत्पन्न भएको हो, जसको प्रत्यक्ष असर नगरवासीमा परेको छ। धनुषाको कमला नगरपालिकामा गत चैत्र 30 गते सम्पन्न नगरसभाबाट बजेट पारित गरिए पनि हालसम्म कार्यान्वयनमा नआउँदा नगरवासी गम्भीर समस्यामा परेका छन्। बजेट कार्यान्वयन नहुँदा ज्येष्ठ नागरिकले विगत 9 महिनादेखि सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन् भने शिक्षक, कर्मचारी र स्वास्थ्य कर्मीहरूले समेत तलबबाट वञ्चित हुनु परेको छ। नगरपालिकाभित्र मेयर विश्वेश्वर यादव र उपप्रमुख शिलादेवी मण्डल बीचको विवाद उत्कर्षमा पुग्दा विकास निर्माणका योजनाहरू अगाडि बढ्न सकेका छैनन्। उपप्रमुख मण्डलले नगरसभा प्रक्रियागत रूपमा नभएको र विगत 2 वर्षको खर्च विवरण सार्वजनिक नगरिएको आरोप लगाउनु भएको छ। उहाँका अनुसार आफूहरूलाई व्यवस्था गरी दबावका बीच नगरसभा सम्पन्न गरिएको समेत बताउनुभयो। यता नगर प्रमुख विश्वेश्वर यादवले भने नगरसभा पूर्ण रूपमा वैधानिक रहेको र सबै प्रक्रिया पूरा गरेर बजेट ल्याएको दावी गर्नुभएको छ। उपप्रमुखले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर बजेट सञ्चालन गर्न खोजेका कारण विवाद सिर्जना भएको मेयरको भनाइरहेको छ। मेयर यादवले प्रमुख प्रशासकीय अधिकृतको बारम्बारको सरुवा र कर्मचारी अभावका कारण केही समय बजेट कार्यान्वयनमा ढिलाइ भएको स्वीकार गर्दै हाल सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब पठाउने प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभएको छ। नेतृत्व बीचको युगो र अविश्वासका कारण नगरपालिकाको आन्तरिक स्रोतको पहिचान र योजना तर्जुमा समेत प्रभावित भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको आरोप लगाउनु भएको छ। 137औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसर पारी शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सरकारले सुकुम्बासी, मजदुर विरोधी, ट्रेड युनियन अधिकार, जनताको बास बस्ने अधिकार र रोजगारीको अधिकार समेत व्यवस्था गरिरहेको सहसंयोजक नेपालको भनाइ छ। उहाँले सरकारले राम्रो काम गर्ने लक्षण नदेखाएको जिकिर समेत गर्नुभयो। सहसंयोजक नेपालले सरकारले जनतालाई पीडा र यातना दिने काम गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारको गलत कामको विरोध गर्न पनि पार्टीमा आबद्ध मजदुर नेताहरूलाई निर्देशन दिनुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगतबहादुर सिमखडाले लोकप्रियतावादको नाममा श्रमिकका हक अधिकार र ट्रेड युनियन आन्दोलनमाथि भइरहेको प्रहार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। अध्यक्ष सिमखडाले नेपालको लोकतान्त्रिक आन्दोलनमा श्रमिक वर्गको रगत र पसिना बगेको स्मरण गर्दै आज तिनै श्रमिकका झुपडीहरूमाथि डोजर चलाउनु र ट्रेड युनियन अधिकारमाथि बन्देज लगाउन खोज्नु फाँसीवादी चिन्तन भएको आरोप लगाउनु भएको छ। पछिल्लो समय विकसित डिजिटल अर्थतन्त्र र गिग इकोनोमीका नाममा श्रमिकहरूलाई आधुनिक दास बनाउन खोजिएको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। राइडर अनलाइन आउटसोर्सिङमा कार्यरत श्रमिकहरूलाई श्रम ऐनको दायराभन्दा बाहिर राखेर मालिकविहीन बनाउने खेल भइरहेको उहाँको तर्क रहेको छ। उहाँले श्रम ऐनमा मजदुर विरोधी दफाहरू खारेज गर्न सरकारसँग माग गर्नुभयो। विशेष गरी श्रम ऐनको दफा 145 कटौती, दफा 109 सरुवा, दफा 39 झगडा र दफा 58 आउटसोर्सिङलाई श्रमिक विरोधी भन्दै ती प्रावधानहरू तत्काल हटाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। बढ्दो महँगी र पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण श्रमिकको न्यूनतम ज्यालाले जीवन धान्न मुस्किल परेको उल्लेख गर्दै सिमखडाले वैज्ञानिक ढंगले तलब भत्ता वृद्धि गर्न र श्रमिकका छोराछोरीहरूका लागि गुणस्तरीय शिक्षा तथा स्वास्थ्यको ग्यारेन्टी गर्न राज्यसँग माग समेत गर्नुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रकाश मिश्रले कानुन व्यवसाय र न्याय सम्पादनको क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको बढ्दो प्रभावलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल बार एसोसिएसन युवा समितिद्वारा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष मिश्रले प्रविधि मैत्री न्याय प्रणालीको आवश्यकता औल्याउनु भएको छ। अध्यक्ष मिश्रले कानुन व्यवसायहरूको व्यावसायिक मर्यादा र अनुशासनका विषयमा बार काउन्सिल गम्भीर रहेको बताउनुभयो। पछिल्लो समय सामाजिक सञ्जाल र सार्वजनिक मञ्चहरूमा कानुन व्यवसायहरूबाट हुने अराजक टिप्पणी र व्यवहारलाई नियमन गर्न काउन्सिलले छुट्टै एकाइ खडा गरी अनुगमन सुरु गरेको समेत जानकारी दिनुभएको छ। यहीका कारण कानुन व्यवसायहरूमा आलस्यता बढ्न सक्ने र सृजनशीलतामा ह्रास आउन सक्ने प्रति उहाँले सचेत गराउनुभयो। फिराद पत्र, प्रति उत्तर र बहस नोटहरू कानुन व्यवसायको आफ्नो बौद्धिक सिर्जना हुनुपर्नेमा जोड दिँदै उहाँले एआईलाई केवल एक सहयोगी औजारका रूपमा मात्रै प्रयोग गर्न सुझाव दिनुभएको छ। उहाँले एआई प्रयोग गरेर तयार पारिएका मस्यौदाहरूमा हुबहु नक्कल गर्दा पर्न सक्ने कानुनी जोखिम र क्षतिपूर्तिको विषयमा आचार संहितामा पुनरावलोकन समितिले काम गरिरहेको पनि बताउनुभयो।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्याय सम्पादन र न्यायमा पहुँच सुनिश्चित गर्न आर्टिफिसियल इन्टेलिजेन्स एआई एक प्रभावकारी साधन हुन सक्ने भए पनि न्यायको विकल्प हुन नसक्ने बताउनु भएको छ। युवा कानुन व्यवसायद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रविधिको प्रयोग गर्दा न्यायको मानवीय संवेदना र विवेकलाई बिर्सन नहुनेमा जोड दिनुभयो। कायम मुकायम प्रधान न्यायाधीश मल्लले एआईले प्रणालीलाई थकित हुन नदिने र कार्यक्षमता बढाउने भए पनि यसलाई मानवीय नियन्त्रण र विवेकको परिधिभित्र राख्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। आफ्नो व्यक्तिगत अनुभव सुनाउँदै कायम मुकायम प्रधान न्यायाधीशले एआईले कानुनी अनुसन्धान, नजिरहरूको खोजी र फैसला लेखनका क्रममा एउटा खाका तयार गर्न महत्त्वपूर्ण सहयोग पुर्याउने बताउनुभयो। उहाँले ब्राजिलको न्यायपालिकामा प्रयोग भइरहेको भिक्टर नामक एआई प्रणालीको उदाहरण दिँदै नेपालमा पनि मुद्दा दर्तामा हुने दोहोरोपना हटाउन र न्यायिक प्रशासनलाई चुस्त बनाउन प्रविधिको उच्चतम प्रयोग गर्न सकिने बताउनुभयो। प्रविधिको फाइदाका साथै यसका जोखिमहरूबारे पनि सचेत हुनुपर्ने उहाँको भनाइरहेको छ। ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले आफ्नो कार्यकालमा महानगरभित्रका बौद्ध सम्प्रदायसँग सम्बन्धित मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको कार्य पूर्ण भएको बताउनु भएको छ। 2570औं बुद्ध जयन्तीको अवसरमा संयुक्त राष्ट्र सङ्घीय कार्यालयको परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। नगर प्रमुख महर्जनले आफ्नो पहिलो कार्यकालमा ललितपुरका विहार, बलि, चैत्य र मन्दिरहरूको पुनर्निर्माण तथा जीर्णोद्धारमा कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गर्दै ती कार्यहरू हाल सम्पन्न भइसकेको उल्लेख गर्नुभएको छ। सम्पदा संरक्षणको सन्दर्भमा पूर्व नगर प्रमुख स्वर्गीय बुद्धराज बज्राचार्यको योगदानको चर्चा गर्दै महर्जनले पुनर्निर्माण प्रक्रियामा सहयोग पुर्याउने भारत र जापान सरकारप्रति आभार समेत प्रकट गर्नुभयो। मूर्त सम्पदाका साथै अमूर्त सम्पदाको जगेर्नाका लागि महानगरले बुद्ध जयन्ती समारोह समिति र हरेक 4 वर्षमा हुने महासमयको पर्व सञ्चालनार्थ अक्षय कोषको व्यवस्था गरी आर्थिक स्थायित्व प्रदान गरेको जानकारी समेत दिनुभएको छ। काठमाडौँ उपत्यका मेयर फोरमका अध्यक्ष समेत रहनुभएका महर्जनले नदी किनारका सार्वजनिक जग्गाहरूलाई अतिक्रमणबाट जोगाउन नयाँ प्रस्ताव अगाडि सार्नुभयो। नदी किनारका खाली क्षेत्रहरूमा बुद्धका मूर्ति सहितका आकर्षक पार्कहरू निर्माण गर्न सके त्यसले उचित व्यवस्थापन हुने र भविष्यमा पुनः हुन सक्ने अतिक्रमणलाई रोक्ने उहाँको भनाइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले दुई तिहाई बहुमत नजिकको सरकारले स्पष्ट थिर नीति लिएर मुलुकमा लगानीको वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा भएको आगामी बजेट बारेको छलफलमा उहाँले विगतमा नीतिगत अस्थिरताको मारमा निजी क्षेत्र र लगानीकर्ता परेको बताउँदै सरकारले स्थिर नीति लिएर मुलुकलाई अगाडि बढाए नेपालमा लगानीकर्ताको कमी नहुने उहाँको भनाइ छ। विगतमा सरकारी प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन हुन नसकेको स्मरण गर्दै ढकालले सरकारी प्रतिबद्धताहरू कार्यान्वयनमा अविलम्ब सरकारले विलम्ब गर्न नहुने बताउनुभयो। उहाँका अनुसार उच्च स्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावलाई केन्द्रमा राखेर वर्तमान सरकारले आगामी बजेट ल्याउन सक्नुपर्छ। बजेटले आयात प्रतिस्थापन, स्वदेशी उत्पादन वृद्धि र पूर्वाधार विकासमा निजी क्षेत्रको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्छ। उहाँले सरकारले पूर्वाधार विकासमा निजी क्षेत्रलाई सहभागी गराउने प्रतिबद्धता जनाए पनि त्यसको व्यवहारिक कार्यान्वयनमा कमजोरी देखिएको बताउनुभयो। कतिपय आयोजनाले सरकारी स्वीकृति पाए पनि विभिन्न बहानामा अगाडि बढाउन नसकेको बताउँदै ढकालले यसले निजी क्षेत्रको विश्वास कमजोर भएको स्पष्ट पार्नुभयो। सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएकाको सूचीकृत सम्पन्न गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पछिल्लो पटक थप 22 जनाको नाम समावेश गर्दै जेनजी आन्दोलनमा घाइतेको सूचीकृत सम्पन्न गरेको हो। पछिल्लो पटक प्राप्त 250 जना मध्ये 22 जना मात्रै घाइतेको नाम सूचीकृत गरेसँगै जेनजी आन्दोलनमा घाइतेको विवरण सार्वजनिक गरिएको स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयको मापदण्ड अनुसार जेनजी आन्दोलनका क्रममा घाइतेको संख्या 2660 पुगेको छ। निर्वाचनपछि नयाँ सरकार बनेपछि थप गृह मन्त्रालय र अन्य ठाउँबाट 250 जनाको नाम आएको थियो उहाँले भन्नुभयो। तर मन्त्रालयको मापदण्ड अनुसार 22 जना मात्रै घाइतेको प्रमाणीकरण गरी सूचीकृत गरिएको हो। केन्द्रका प्रमुख डाक्टर बुढाथोकीले ती 22 जनाको नाम गत भदौ 23 र 24 गतेको अस्पतालमा भएको रेकर्ड र अस्पताल प्रमुखले प्रमाणीकरण पठाएपछि मात्रै मन्त्रालयले प्रमाणीकरण गरी सूचीकृत गरेको बताउनुहुन्छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशभरिका 79 अस्पतालमा घाइतेको उपचार भएको थियो। पोखराको फेवातालमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 18 खपौदी स्थित फेवातालमा शुक्रबार बिहान पौडी खेल्ने क्रममा खपौदी बस्ने 10 वर्षीय आरएस लामाको डुबेर मृत्यु भएको सशस्त्र प्रहरी बल नेपाल कालिका गण पोखराका गणपति सशस्त्र प्रहरी उपरीक्षक वसन्त बहादुर सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार बालक तालमा डुबेर बेपत्ता भएको सूचना पाएपछि कालिका गणबाट प्रहरी नायब निरीक्षक ताराचन्द्र शर्माको कमान्डमा 7 जनाको गोताखोर सहितको टोली परिचालन गरिएको थियो। अचेत अवस्थामा बाहिर निकालेको थियो। उद्धारपछि बालकलाई तत्काल उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाइएकोमा दिउँसो करिब 12:15 बजे चिकित्सकले मृत घोषणा गरेको प्रहरी उपरीक्षक सिंहले जानकारी दिनुभएको छ।
धनुषाको Krishna Medical and Technical Research Centre जनकपुरमा शल्यक्रियापछि एक महिलाको मृत्यु प्रकरणमा अस्पताल र मृतकका परिवारबीच सहमति भएको छ। सहमति अनुसार अस्पतालले 1 लाख रुपियाँ क्षतिपूर्ति दिने र 80,000 रुपियाँ उपचार खर्च मिन्हा गर्ने सहमति भएपछि परिवारले शव बुझेका छन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी मधुसूदन नेउपानेको कमानमा खटिएको टोलीले अस्पताल र पीडित परिवारबीच वार्ता गराई सहमति जुटाएको हो। सहमतिपछि मृतकका आफन्तले शव उठाएर घर फर्किएका छन्। महोत्तरीको बलवा नगरपालिका 1 बन्चौरीकी 36 वर्षीय रागिनी देवी पासवानको Krishna Medical and Technical Research सेन्टरमा उपचारका क्रममा मृत्यु भएको थियो। उनको पित्तथैलीमा रहेको पत्थरीको शल्यक्रिया वैशाख 16 गते साँझ गरिएको थियो भने शुक्रबार बिहान करिब 3 बजे मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएको थियो। उपचारमा लापरवाही भएको आरोप लगाउँदै विरोध गरेका थिए। आक्रोशित आफन्तले अस्पतालमा तोडफोड समेत गरिदिएका थिए। नेपाल मेडिकल काउन्सिलले थप 19 जना चिकित्सकको दर्ता प्रमाणपत्र लाइसेन्स खारेज गरेको छ। काउन्सिलले नेपाली नागरिकता परित्याग गरेका 19 जना चिकित्सकको लाइसेन्स दर्ता खारेज गरेको काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले जानकारी दिनुभयो। यसअघि काउन्सिलले नेपाली नागरिकता त्यागेर विदेशी राहदानी लिएका 17 जनाको लाइसेन्स खारेज गरेको थियो। नेपाली नागरिकता त्यागी विदेशी राहदानी लिएका ती चिकित्सकको लाइसेन्स खारेज गरिएको उहाँले बताउनु भएको छ। उहाँले ती चिकित्सकहरूको दर्ता किताबबाट नाम समेत हटाइएको बताउनुभयो। नेपाल मेडिकल काउन्सिल ऐन 2020, नियमावली 2024, नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकता त्याग गरी विदेशी राहदानी लिएका ती 19 जना चिकित्सकको काउन्सिलको दर्ता र किताबबाट नाम दर्ता खारेज गर्ने निर्णय गरिएको छ। उहाँले भन्नुभयो, ती चिकित्सक नेपाली नागरिकता त्यागेर British, Canadian, American, New Zealand, German, Australian र भारतीय नागरिक लिएकाले दर्ता खारेज गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार doctor Sumindra Pun, doctor Shailesh Kumar Jaiswal, doctor Bhupesh Khadka, doctor Aarti Ranabhat, doctor Ramesh Raj Pahari, doctor Sanjog Ghale, doctor Rishiraj Baral, doctor Prabhu Pandey, doctor Tripti Maharjan र डाक्टर सृजना श्रेष्ठको लाइसेन्स खारेज भएको छ। त्यस्तै गरी लाइसेन्स खारेज हुने अन्यमा doctor Sunita Bista, doctor Dipa Malla, doctor Saurabh GC, doctor Jenisa Shrestha, doctor Prabhas Regmi, doctor Deepika Gyawali, doctor Hemu Chaurasia, doctor Samiksha Sharma, doctor Manorama Pandey रहेका छन्। भारतीय रुपियाँ भारु इतिहासकै कमजोर हुँदा पनि रिजर्भ बैंक अफ इन्डियाले अमेरिकी डलरको आपूर्ति बढाउन सकेको छैन। आरबीआईले डलरको आपूर्ति बढाएर केही हदसम्म भारूको मूल्यलाई स्थिर राख्ने प्रयास गर्दछ, तर यति बेला आरबीआईले डलर आपूर्ति गरिरहेको छैन। मध्यपश्चिमको द्वन्द्वमा परेको बेला मूल्य वृद्धि सहितको असर र वैकल्पिक अन्तर्राष्ट्रिय व्यापार रणनीतिका कारण भारतीय रुपियाँ कमजोर बनेको छ। पछिल्लो समयमा ब्रिक्स राष्ट्रहरू डलरको वैकल्पिक मुद्रा विकास गर्ने रणनीतिमा छन्। भारत पनि त्यसको एउटा सदस्य राष्ट्र हो। साथै रसिया र युक्रेन युद्धको समयमा भारतले आफ्नै मुद्रामा रसियाबाट तेल आयात गरेको थियो। भारतको फरक अन्तर्राष्ट्रिय व्यापार रणनीतिका कारण पनि यति बेला आरबीआईले डलरको आपूर्ति नबढाएको हुन सक्ने जानकारहरू बताउँछन्। मध्यपश्चिमको युद्ध, तेलको मूल्य वृद्धि, समग्र मूल्य वृद्धि, अमेरिकी ब्याजदर वृद्धिका कारण कमजोर बनेको भारु हाल समायोजन नै गर्न दिने नीति भारतले लिएको हुन सक्ने उनीहरूको भनाइ छ। शुक्रबार अमेरिकी डलरको तुलनामा भारु मात्र नभई नेपाली रुपियाँ पनि हालसम्मकै कमजोर भएको छ। नेपाल र भारतबीच विनिमय प्रणाली स्थिर छ, अर्थात् 160 नेपाली रुपियाँ बराबर भारु 100 तोकिएको छ। डलरको तुलनामा भारु कमजोर हुँदा नेपाली रुपियाँ स्वत कमजोर हुन जान्छ। त्यसैले डलरको तुलनामा भारु कमजोर वा बलियो हुँदा नेपाली रुपियाँ प्रभावित हुने गर्छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले युएईलाई डीएलएस मेथडमा 6 रनले पराजित गरेको छ। वर्षाले प्रभावित खेलमा 38 ओभरमा 255 रनको लक्ष्य पाएको युएईले 8 विकेटको क्षतिमा 248 रन मात्रै बनाउन सक्यो। युएईका लागि मोहम्मद शहदादले 65 रन बनाए पनि टोलीलाई जित दिलाउन भने सकेनन्। हरप्रीत सिंहले पनि 41 रनको पारी खेले। नेपाललाई जित दिलाउन सन्दीप लामिछानेले महत्वपूर्ण 3 विकेट लिए भने सोमपाल कामी र नन्दन यादवले 2-2 विकेट लिए। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 290 रन बनाएको थियो। टोलीका लागि दिपेन्द्र सिंह ऐरीले शानदार शतक प्रहार गरे। त्यस्तै विनोद भण्डारीले पनि अर्धशतकीय पारी खेले। उनले 79 बलमा 7 चौका प्रहार गर्दै 56 रन बनाए। कप्तान रोहित पौडेलले 48 बलमा 39 रन जोडे। आरिफ शेख र अर्जुन कुमारले समान 11-11 रनको योगदान दिए। गुलसन झाले 38 बलमा 44 रन जोड्दै नेपाललाई विशाल योगफरतर्फ डोर्याएका थिए। उनले यस क्रममा 4 चौका र 2 छक्का प्रहार गरे। युएका लागि अजय कुमार र जुनैद सिद्दिकीले समान 2-2 विकेट लिए। हैदर अली र खुजाइमा तनवीरले समान 1-1 विकेट हात पारे। नेपालले पहिलो खेलमा युएलाई 37 रनले पराजित गरेको थियो भने दोस्रो खेलमा ओमानसँग 102 रनले पराजित भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजमा नाकाबन्दी जारी रहने बताएका छन्। हर्मुजमा आवागमन पुनः खोल्नका लागि प्रयास जारी राखेको अमेरिकाले स्वतन्त्र रूपमा आवागमनमा अवरोध भएमा हर्मुजमा आक्रमण गरेर भए पनि जहाजलाई वारपार गराउने बताएको थियो। नाकाबन्दी लगाएर आफूलाई झुकाउने अमेरिकी प्रशासनको नीति विरुद्ध चट्टानी अडान राख्दै इरानले हर्मुज घाँटीमा सीमित जहाजहरूको आवागमनलाई मात्रै अनुमति दिएपछि तनावले थप उचाइ लिने देखिएको छ। ट्रम्प निकट एक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भनेका छन्, इरानलाई प्रमुख जलमार्गमा उसको प्रभाव वा नियन्त्रण अन्त्य गर्न बाध्य पार्ने उद्देश्यका साथ राष्ट्रपति ट्रम्पले विभिन्न कूटनीतिक र नीतिगत विकल्पहरू अगाडि सारेका छन्। ती अधिकारीले भने योजना अन्तर्गत अमेरिकाले इरानको बन्दरगाहमा नाकाबन्दी जारी राख्नेछ र राष्ट्रपति ट्रम्पले आफ्ना सहयोगीहरूसँग इरानमाथि दबाव बढाउने प्रयास गर्नेछन्। यसले इरानी इन्धनको स्वतन्त्र प्रवाहलाई अवरोध गर्ने प्रयासको मूल्य चुकाउन सकिने विश्वास राष्ट्रपति ट्रम्पको रहेको छ। अमेरिकी नियामक निकायको नयाँ प्रस्तावले प्रविधि व्यापारमा नयाँ तनाव निम्त्याउने संकेत देखिएको भन्दै चीनले कडा आपत्ति जनाएको छ। चिनिया प्रयोगशालाहरूलाई अमेरिकी बजारका लागि इलेक्ट्रोनिक उपकरण परीक्षणबाट रोक्ने योजनाले द्विपक्षीय व्यापार सम्बन्धमा नकारात्मक प्रभाव पार्ने भन्दै बेजिङले प्रतिकार गर्ने चेतावनी दिएको छ। अमेरिकाको फेडरल कम्युनिकेसन कमिसन एफसीसीले बिहिबार अघि बढाएको प्रस्तावले स्वीकृति पाए स्मार्टफोनदेखि क्यामेरासम्मका विभिन्न उपकरणहरू प्रभावित हुनेछन्। एफसीसीका अनुसार हाल संयुक्त राज्य अमेरिकामा प्रयोग हुने करिब 75% प्रमाणित उपकरणहरू चीन स्थित मान्यता प्राप्त प्रयोगशालाहरूमा परीक्षण गरिनेछन्, जसले यो प्रस्तावले प्रभाव व्यापक हुन सक्ने देखाउँछ। उक्त निर्णयप्रति प्रतिक्रिया दिँदै चीनको वाणिज्य मन्त्रालयले यस्तो कदमले अन्तर्राष्ट्रिय आर्थिक तथा व्यापार प्रणालीलाई गम्भीर रूपमा कमजोर बनाउने चेतावनी दिएको छ। मन्त्रालयले यदि अमेरिका आफ्नो निर्णयमा अडिग रहे चीनले आफ्ना उद्यमहरूको वैध अधिकार र हित जोगाउन आवश्यक कदम चाल्न सक्ने स्पष्ट संकेत दिएको छ। संयुक्त अरब इमिरेट्स युएईलाई इरानी ड्रोन आक्रमणबाट जोगाउन इजरायलले अत्याधुनिक लेजर प्रणाली पठाएको खुलेको छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि इरानले युएई लगायत छिमेकी राष्ट्रहरूमाथि भीषण मिसाइल र ड्रोन आक्रमण गरेको थियो। सो आक्रमणबाट बचाउन इजरायलले लेजर सहितका अत्याधुनिक हतियार प्रणाली पठाएको फाइनेन्सियल टाइम्सले जनाएको छ। सन् 2020मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा गरिएको अब्राहम एकोर्ड्स अघि यी दुई देशबीच औपचारिक कूटनीतिक सम्बन्ध समेत थिएन। अहिले भने इरानको हमलाबाट जोगाउन इजरायलले अत्याधुनिक हतियार प्रणाली पठाएको हो। फाइनेन्सियल टाइम्सका अनुसार इजरायलले स्पेक्ट्रो नामक एउटा निगरानी प्रणाली तुरुन्तै पठाएको थियो। यसले युएईलाई 20 किलोमिटर टाढाबाटै आउँदै गरेका इरानी शाहिद ड्रोनहरू पत्ता लगाउन मद्दत गर्यो। यसका साथै इजरायलले आफ्नो आइरन बीम लेजर रक्षा प्रणालीको एक संस्करण पनि पठाएको थियो। छोटो दूरीका रकेट र ड्रोनहरूलाई जलाएर नष्ट गर्ने यो लेजर प्रणालीलाई इजरायलले यसै वर्षको सुरुमा हिजबुल्लाह समूहको लेबनानबाट हुने आक्रमणहरू विरुद्ध पहिलो पटक प्रयोग गरेको थियो। यी दुवै रक्षात्मक हतियार प्रणाली हुन्। यसअघि नै युएई पठाइएको आइरन डोम हवाई रक्षा प्रणालीसँगै यी हतियारहरू पनि थपिएका छन्। यस प्रणालीलाई सञ्चालन गर्न इजरायली सेनाका कैयौं दर्जन कर्मचारीहरू त्यहाँ पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट बुझ्न आएको छ। सरकारले गत सप्ताहन्तमा काठमाडौँ उपत्यकाका थापाथली, सिनामङ्गल, गैरीगाउँ, शान्तिनगर र मनोहरा क्षेत्रमा डोजर चलाएर झण्डै 10,000 जना सुकुम्बासी तथा अव्यवस्थित बसोबासी हटाएको छ। तिनको व्यवस्थापन पुरा नहुँदै शुक्रबार थप सुकुम्बासी बस्तीमा डोजर चलाउने सूचना जिल्ला प्रशासन कार्यालय काठमाडौँले निकालेको छ। सहरी विकास मन्त्रालयको 2079 फागुनको प्रतिवेदन अनुसार उपत्यकामा सुकुम्बासी तथा अव्यवस्थित घर परिवार संख्या करिब 3500 छ। तीमध्ये अहिलेसम्म डोजर चलाइएका बस्तीहरूमा करिब 1800 परिवार बस्थे। जिल्ला प्रशासन कार्यालयका अनुसार बाँकी बस्तीमा शुक्रबारदेखि नै एकपटक डोजर चलाउँदा थप 1700 परिवार विस्थापित हुने भएका छन्। ती परिवारमा झण्डै 7000 सदस्यहरू रहेका छन्। काठमाडौँ उपत्यकाभित्र 3459 अव्यवस्थित बसोबासी परिवार रहेको सरकारी अभिलेखमा भेटिन्छ। सुकुम्बासीको पहिचान र वासस्थान व्यवस्थापन नगरी डोजर चलाएको भनेर धेरैले अहिले सरकारको आलोचना पनि गरिरहेका छन्। यस्तो सुकुम्बासी समस्या हाम्रो छिमेकी भारतमा पनि छ। भारतले मुम्बई, दिल्ली, कोलकाता र चेन्नई जस्ता ठूला सहरमा अव्यवस्थित बस्तीहरूको कसरी व्यवस्थापन गरेको छ त? विश्वका ठूला सुकुम्बासी बस्तीमध्ये एक मानिन्छ मुम्बईको धारावी। यसको व्यवस्थापन गर्न निजी क्षेत्रसँग साझेदारीमा भर्टिकल सहजीकरण अवलम्बन गरिएको छ। मुम्बईमा जग्गा अभाव र चर्को मूल्यका कारण चुलिएको समस्या व्यवस्थापन सुकुम्बासी पुनर्स्थापना प्राधिकरण मार्फत गरिएको छ। त्यहाँ एकतर्फको लाभले अर्कोतर्फ अनुदान दिने अवधारणा प्रयोग गरिन्छ। यस अन्तर्गत निजी निर्माण व्यवसायहरूले सुकुम्बासी बसेको जग्गामा गगनचुम्बी भवनहरू बनाउँछन्। यसबाबत उनीहरूले निश्चित प्रतिशत फ्ल्याटहरू त्यहाँबाट प्रमाणित बासिन्दाहरूलाई निशुल्क उपलब्ध गराउनुपर्छ। बाँकी जग्गामा उनीहरूले विलासी अपार्टमेन्ट वा व्यावसायिक भवन बनाएर तिनलाई बेचेर वा भाडामा लगाएर नाफा कमाउन सक्छन्। यो मोडल अनुसार हाललाई सन् 2000 जनवरी 1 अगाडिदेखि बसेको प्रमाण हुनेहरूले मात्र निशुल्क घर पाउँछन्। तर यसले जमिनमा छरिएर टहराको तेर्सो बस्तीलाई गगनचुम्बी भवनमा रहने ठाडो सुकुम्बासी बस्तीमा मात्र परिणत गरेको भनेर आलोचना पनि भएको छ। सुकुम्बासीलाई दिएको फ्ल्याटमा उज्यालो र हावा प्रवाहको समस्या भएको र पानी, बिजुली र लिफ्ट लगायतका व्यवस्थापनमा खर्च निम्न आय भएका बासिन्दाका लागि महँगो परेको औल्याइएको छ। धेरैजसो मानिस अन्तबाट मुम्बई जस्ता सहरमा जीविकोपार्जनका लागि पुग्ने भएकाले सस्तो दरमा भाडा दिन उपयुक्त ठानेर सरकारले किफायती दरमा भाडा लाउन आवासहरू बनाउनेतर्फ पनि सोच्न थालेको छ। त्यस्तै दिल्लीमा दिल्ली विकास प्राधिकरणले सुकुम्बासीहरूलाई सहरको मुख्य भागबाट टाढा राखी टाढा खाली जग्गामा स्थानान्तरण गर्ने नीति लिन्छ। यो नीति अनुसार जग्गाको पूर्ण स्वामित्व दिनुको साटो 10 देखि 20 वर्षका लागि भाडा वा लिजमा बस्ने अधिकार दिइन्छ। चेन्नई सहर बाहिर कङ्नागी नगर जस्ता विशाल आवास केन्द्र निर्माण गरेको छ। सुकुम्बासीलाई पक्की घर दिए पनि सहरमा जीविकोपार्जन गर्दै आएकाहरूलाई टाढा सार्दा उनीहरूको रोजगारी गुम्ने र गरिबी झनै बढ्ने समस्या देखिएको छ।
कोलकातामा पश्चिम बंगाल सरकारले ठेक्का प्रणाली लागू गरेको छ। यसअनुसार राज्य सरकारले जमिनदारबाट जमिन आफ्नो स्वामित्वमा ल्याएको छ। यसरी ल्याएको जमिन सुकुम्बासीलाई सस्तोमा भाडामा दिइन्छ। उनीहरूले त्यहाँ पक्की र कच्ची कस्तो संरचना बनाउँछन्, त्यसै अनुसार सरकारलाई भाडा तिर्ने गर्छन्। मुम्बई, दिल्ली, कोलकाता र चेन्नई जस्ता ठूला सहर नभए पनि उडिसा राज्यको भुवनेश्वरमा लागू गरेको जग्गा मिसन सफल उदाहरण मानिन्छ। जग्गा मिसनले भुवनेश्वरमा सुकुम्बासीलाई सुरक्षित एवं योजनाबद्ध आवास बनाउन जग्गाको स्वामित्व प्रदान गर्छ। त्यस्तै सडक बत्ती जडान गर्ने र खानेपानीको व्यवस्था गर्ने जस्ता सुधारका काम गरेर सुकुम्बासी बस्तीलाई आदर्श कोलोनीका रूपमा रूपान्तरण गरेको छ। बस्ती रूपान्तरणका लागि टाटा स्टिल फाउन्डेसन जस्ता संस्थाहरूसँग राज्य सरकारले साझेदारी गर्छ। केन्द्रीय स्तरमा प्रधानमन्त्री आवास योजना अन्तर्गत पनि गरिबी र भूमिहीनका लागि आवास व्यवस्थापन गरी सुकुम्बासी समस्यालाई समाधान गर्ने प्रयास गरेको देखिन्छ। सैनिक पछि हिरासतमा राखिएकी म्यानमारकी पूर्व नेत्री आङ सान सुचीलाई नजरबन्दमा राखिने भएको छ। म्यानमारको जुन्ता प्रमुखबाट राष्ट्रपति बनेका मिन आङ ह्वाङले अपदस्थ नेत्री सुकीको सजाय कटौती गर्दै उनलाई तोकिएको घरमा नजरबन्दमा राख्न बिहिबार आदेश दिएका हुन्। मिन आङ ह्वाङको कार्यालयले जारी गरेको वक्तव्यमा 80 वर्षीय सुकीको बाँकी सजाय कटौती गरिएको उल्लेख गरिएको छ। उनलाई कहाँ सारिनेछ भन्ने तत्काल स्पष्ट भने भएको छैन। उनको विघटन गरिएको नेसनल लिग फर डेमोक्रेसी पार्टीका एक वरिष्ठ नेताले एएफपीलाई दिएको जानकारीमा नेत्री सुकीलाई राजधानी नेपिडोमा कुनै स्थानमा राखिने बताएका छन्। सुरक्षाको कारण बताउँदै नाम नबताउने शर्तमा उनले भने, हामीलाई थाहा छैन कि नेत्री सुकीलाई राख्ने स्थान कहाँ हुनेछ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा फलफूलमा बिरेनुन हालेर खानु कतिको लाभदायक हुन्छ। गर्मीयाममा खरबुजा, आँप, स्याउ वा मेवा जस्ता ताजा फलफूलको खपत धेरै हुन्छ। धेरैले यी फलफूलमा बिरेनुन छर्केर खान्छन्। यसले स्वाद त बढाउँछ नै, पाचन पनि सुधार गर्छ भन्ने विश्वास गरिन्छ। तर यो बानी आफ्नो स्वास्थ्यका लागि कति फाइदाजनक वा हानिकारक हुन सक्छ भनेर तपाईँले कहिले केही सोच्नु भएको छ? Current Research in Complementary and Alternative मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार फलफूलमा बिरेनुन छर्केर खाँदा यसले फलफूलले शरीरद्वारा अवशोषित हुने क्षमता बढाउने र अक्सिजनको सम्पर्कबाट फलफूललाई सुरक्षित राख्ने तरिकालाई पनि सुधार गर्ने क्षमता राख्छ। तर यसको अत्याधिक सेवनले धेरै स्वास्थ्य समस्याहरू पनि निम्त्याउन सक्छ। त्यसैले यसलाई प्रयोग गर्नु अघि यसको फाइदा वा बेफाइदा के हो सही मात्रामा बुझ्न महत्त्वपूर्ण हुन्छ। त्यसो त बिरेनुन के हो त? कालो नुन खनिजयुक्त चट्टान नुन हो। यसलाई जडीबुटी र कोइलाले प्रशोधन गरिएको हुन्छ। हलुका अमिलो स्वाद र सल्फर जस्तो गन्ध यसको विशिष्ट विशेषता हो। यी दुई गुणले यसलाई उत्कृष्ट डाइजेस्टिभ बनाउँछ। यसलाई प्राय मोही, कागती पानी र फलफूलमा छर्केर खाने गरिन्छ। फलफूलमा बिरेनुन छर्नुका फाइदाहरू। खानु अघि फलफूलमा बिरेनुन छर्किँदा तिनीहरूको स्वास्थ्य लाभ उल्लेखनीय रूपमा बढ्छ। Current Research in Complementary and Alternative मेडिसिनमा प्रकाशित अनुसन्धान अनुसार बिरेनुनमा नियमित नुनभन्दा कम सोडियम हुन्छ, जसले यसलाई स्वस्थ विकल्प बनाउँछ र रक्तचाप बढ्नबाट रोक्छ। फलफूलमा बिरेनुन छर्केर खानुका फाइदाहरू के के छन् त? पाचनमा सुधार गर्छ। बिरेनुनले शरीरमा पित्तको उत्पादन बढाउँछ, जसले सजिलो पाचनलाई सहज बनाउँछ। त्यसैले फलफूलको चाटमा यसको प्रयोग लाभदायक मानिन्छ। ग्यास र पेट फुल्ने समस्याबाट राहत हुन्छ। ग्यास वा पेट फुल्ने समस्या प्राय पेट टन्न हुने गरी खाना खाएमा हुन्छ। कालो नुनले यो समस्या कम गर्न मद्दत गर्छ। इलेक्ट्रोलाइट सन्तुलन कायम राख्छ। गर्मीको मौसममा शरीरले पसिनाको माध्यमबाट नुन र पानी गुमाउँछ। कागती पानी र जलजिरा जस्ता पेय पदार्थहरूमा बेरेनुन थप्दा इलेक्ट्रोलाइट सन्तुलन कायम राख्न मद्दत गर्छ। दाँतमा असर। बेरेनुनमा फ्लोराइडको मात्रा बढी हुने भएकाले दाँतमा दीर्घकालीन असर पर्न सक्छ। यसले दाँतको फ्लोरोसिसको जोखिम बढाउन सक्छ। गर्मीयाममा शरीरलाई हाइड्रेट राख्न हामी प्रशस्त मात्रामा फलफूल खान्छौँ। फलफूलमा बेरेनुन छर्किँदा नुनले फलफूललाई चाँडै बिग्रनबाट रोक्छ र यसको स्वाद बढाउँछ। यद्यपि सामाजिक सञ्जालको प्रचलनका कारण मानिसहरूले यसको अत्याधिक मात्रामा सेवन गरिरहेका छन्, जुन स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। पछिल्ला समय सामाजिक सञ्जालमा कैयौं इन्फ्लुएन्सरहरूले बेरेनुनलाई डिटक्स चमत्कारको रूपमा प्रचार गरिरहेको देखिन्छ। तर सत्य यही हो कि यो नुन सीमित मात्रामा सेवन गर्दा मात्रै फाइदाजनक हुन्छ। सामाजिक सञ्जाल हेरेर आफू खुसी अत्याधिक मात्रामा बेरेनुनको सेवन गर्नु तपाईँको स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। फलफूलमा बेरेनुन छर्केर खाँदा स्वाद र पाचन दुवै सुधार गर्न सक्छ, तर यसलाई सन्तुलित मात्रामा सेवन गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।